नारायणी नदी गुरुयोजना निर्माण समितिले नदी व्यवस्थापनमा विभिन्न योजनाहरू बनाइरहँदा समितिलाई नारायणी नदीले आफ्नो पूर्ण स्वरूप देखाइदिएको छ। नारायणी नदीको पानीको बहाव कहाँसम्म आउँछ भनी पूर्ण रूपमा आंकलन नगरी हिउँदमा साँगुरो सुकेको नदीको मूल्याङ्कन गरी गुरुयोजना निर्माणमा अगाडि बढेको समितिले आफ्नो काम कारबाही सुरुवात गर्दै गर्दा नदीले आफ्नो दायरा फराकिलो बनाउन समितिलाई सांकेतिक निर्देशन दिएको छ। नारायणी नदीको पानीको बहाव अहिलेसम्मकै उच्च भएपछि यति बेला नारायणी नदी समुद्र जस्तै बनेको छ। नारायणी नदी किनारको रेखाङ्कन गर्न सकिने अवस्था यति बेला देखिँदैन। नदी किनारमा रहेको विशाल बिगौं बिघा खुल्ला जमिन अहिले सम्पूर्ण नदीमा परिणत भएको छ। नदी किनारको अहिलेको स्वरूप देख्दा हालसम्म नारायणी नदी किनारमा भए गरेका विकासका काम पुरै व्यर्थ देखिएको छ। वारीतर्फ उद्योग वाणिज्य संघको कम्पाउन्डसम्म नदी प्रवेश गरेको छ भने पारी सुकुम्बासी बस्ती पूर्ण रूपमा डुबानमा परेको देखिन्छ। अहिले नारायणी नदीको यो विशाल रूप देख्दा लाग्छ अब नारायणी नदीको स्वरूपको आंकलन नगरी हतारमा कुनै योजना बनाउनु दीर्घकालका लागि उपयुक्त देखिँदैन।
त्यो पहिला चाहिँ यो खोलाको चाहिँ संरक्षण सोध्नु पर्यो, यसलाई बाँध बाँध्ने अथवा कतापट्टि लगाउने के गर्ने त्यसको बारेमा सोचेर मात्रै यसलाई खर्च गर्नु पर्यो।
यो अब गुरुयोजनाहरू ल्याउनु त राम्रो हो, तर ल्याउनुको पछाडि चाहिँ यसलाई पहिला नदीलाई यसको नियन्त्रण कसरी गर्नुपर्ने त्यो सोच्नु, पहिला त्यो सोच्नु जरुरी छ। जस्तो आजको यो स्थिति हेर्दाखेरि यदि यो खर्च गरिसकेको भए के हुने थियो? पहिलो प्राथमिक भनेको नदीलाई नियन्त्रण कसरी गर्ने, त्यसपछि मात्र यसका पार्कका विषय अन्य कुराहरूलाई सोच्दा राम्रो।
पछिल्लो समयमा नदी किनार व्यवस्थापनमा स्थानीय टोल सुधार संस्था र उद्योग वाणिज्य संघले विभिन्न कामहरू सञ्चालन गर्दै आएका थिए, तर नदीमा आएको पानीको बहावले ती सबै कामहरू माटोमा मिलाइदिएको छ। बुद्ध र शिवको विशाल शालिग समेत डुबानमा परेको छ। त्यो सँगै गुरुयोजना निर्माण समितिले नदी किनारमा लगाएको बोर्ड र अन्य निर्माण भएका सम्पूर्ण पूर्वाधार पूर्ण रूपमा नष्ट भएको छ, जसले गर्दा भोलिका दिनमा नदीको स्वरूप कस्तो हुने भन्ने विषय समेत अन्यलमा परेको देखिन्छ। यसरी नदीको स्वरूप आंकलन नगरी खाली जमिन देखेकै भरमा काम सुरुवात गरिँदा लाखौंको लगानी बालुवामा पानी हुने हो कि भन्ने आशंका सर्वत्र उब्जन थालेको छ। हतारमा काम गरिहाल्नु भन्दा पनि पानीको बहावको मूल्याङ्कन गर्दै जमिनको स्वरूपमा परिवर्तन गरी संरचना निर्माण र विकासका कामलाई अगाडि बढाउन समितिलाई धेरैको सुझाव छ।
तर गुरुयोजना भन्दाखेरि यस्तो बाढीहरूले पनि दूरगामी असर नपार्ने गरिकन 2-4 दिन सरसफा गर्ने हिसाबले बनाउनु पर्छ। 2-4 दिनपछि यहाँ यो चौरमा पनि हिँड्न हुँदैन, यो पानीले गर्दाखेरि त्यही माथि मोटरसाइकल साइकल गाडी ल्याइदिएपछि अझ भद्रगोल हुन्छ। यो संरक्षण गर्न बनाउनु भन्दा त्यसलाई संरक्षण गर्नपट्टि ध्यान बढी दियो भनेदेखि ल दीर्घकालसम्म यो काम लाग्न सक्छ, नत्र काम लाग्दैन।
नारायणी नदीको यो किनारलाई संरक्षण गर्न सरोकारवाला सङ्घ संस्थाहरूले गुरुयोजना निर्माण गरेर काम अगाडि बढाइरहँदा पछिल्लो समयमा यो नारायणी नदीमा आएको बाढीले उनीहरूको त्यो योजनालाई तुवाइदिएको छ। यसरी यत्रो नारायणी नदीको मूल्याङ्कन नगरिकन यहाँ गुरुयोजना बनाउने र काम अगाडि बढ्ने हो भने यहाँ हुने कुनै किसिमका योजना पनि सफल हुने देखिँदैन। अब सरोकारवाला निकायहरूले बेलैमा ध्यान पुर्याउन जरुरी छ। यहाँ कामभन्दा पनि यसको भविष्यको बारेमा आंकलन नगरिकन कुनै किसिमका काम थालनी गरियो भने त्यो योजनाहरू बालुवामा पानी खन्याए सरह हुनेछन्। यस्तो खबरका लागि प्रकाश सिग्देल, नारायणी नदी।